अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने। आयोग गठन भएको छ, आयोगले काम गर्छ, त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ, फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन, तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो फ्याक्ट फाइन्ड के छ र मान्यज्यू? यसमा त प्रत्यक्ष छ नि होइन, देखिएको छ नि होइन।
त्यो आयोगले भन्ने कुरा हो, आयोगले भन्ने कुरा हो, त्यही आयोगकै माग गरिएको थियो होइन। आयोग गठन भएको छ, उच्चस्तरीय आयोग गठन भएको छ, मन्त्री स्तरको चाहिँ प्रोटोकल दिएको छ, भनेको मन्त्री, त्यसको अध्यक्ष मन्त्री स्तर हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश, त्यो उच्चस्तरीय आयोग हो। न्यायाधीशले नेतृत्व गरे हुनाले न्यायिक आयोग पनि हो, त्यसले निष्पक्षतापूर्वक गर्छ र त्यही बमोजिम हुन्छ, त्यसले राय पनि दिन्छ।
ढुक्क हुने भिआइपी पनि पर्छन्, तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यो चाहिँ अब पर्छन् नि, अब को को के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला नि त्यसपछि।
पासपोर्ट रोकाएको विषय सुनिरहेका छौँ, त्यो के हो? थ्रेट आइरहेछ नि, संचार जगतलाई थ्रेट आइरहेछ, मान्छेलाई थ्रेट आइरहेछ, सकाइदिन्छु काटिदिन्छु भनिरहेछ।
त्यो चाहिँ कानुनले काम गर्छ, यति कुरा हो तपाईँ।